यो अहिलेको सरकार चाहिँ के क्यारिम चेस खेलेर आएको हो त?
होइन, नेताहरू त सब आउँछ, त्यसले मौका पर्खिरहेको हुन्छ, धमिलो पानीमा माछा मार्न आउँदैन
होइन, अनि उनीहरू त्यो क्यारिम चेस खेलेर आएको कि जनताको भोट लिएर आएको कि? त्यो 52 लाख भन्ने मान्छेहरू चाहिँ के त्यो सबै जनतै होइन त?
जनता हो, जनताको भोट लिएर नै आएको
हो, उनीहरूले त भोट लिएर आएको हो नि त, सबै फ्री कम्पिटिसनमा गएको हो, जसको भोट बढी पायो उसले सरकार बनेको हो नि त।
हो। हो, भोट लिएर आएको हो। तर यसको मतलब यो होइन कि बढी भोट ल्याउने राम्रो नै हुन्छ हरेक बेला भन्ने पनि हुँदैन, किनकि त्यसको प्रमाण के छ भने मधेसमा एकजनाले भनेको कुरा त्यो चाहिँ अलि ट्रोल नै भयो, तर उसले के भन्यो भने यो होइन को आयो यो फेरि र्यालीमा विजय जुलुसमा अनि हामीले त बालेनलाई जिताएको भनेर भन्छ ऊ मान्छेले भने यो विषय त अलि गम्भीर छ नि त, रहस्यमय छ नि त।
हो। भनेपछि तपाईँले त्यो जनताको भोटलाई अवमूल्य गरिदिनु भयो।
अवमूल्यन गर्ने कुरा होइन सर।
अनि अवमूल्य नभएको भए त उनले चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छान्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले कति वर्ष हेर्नु पर्यो? 5 वर्ष हेर्नु पर्यो। अनि भर्खर चाहिँ अहिले 60 62 दिन भएको छ, अझै 38 दिन बाँकी छ। 38 दिनभित्र उहाँले गरेको 100वटा कामहरू फटाफट उहाँले निकालेर निकाल्नुहुन्छ। अनि खास तपाईँ कहाँ हुनुहुन्छ अहिले भन्नु त मलाई?
म नेपालमै छु।
नेपालमै हुनुहुन्छ? कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
फेरि यो म सुदूरपश्चिमतिर।
सुदूरपश्चिममा। अनि तपाईँको जिल्लामा चाहिँ कुन पार्टीले जितेको?
यता पनि राजसपा नै हो क्यारे।
रासोपा हो है। भनेपछि त्यो रासोपाले त्यहाँबाट भोटैबाट त जित्यो होला नि होइन कि त्यत्तिकै त होइन?
लहरले, ल भोटले भन्दा पनि लहरले जो पनि राजसपा।
ए लहरले? ए भनेपछि लहर भनेपछि ए
एकछिन न सर, मेरो जिल्लामा राजसपाको उम्मेदवार चाहिँ थिएन, तर राजसपाले नै जित्यो। उम्मेदवार चाहिँ थिएन,
उम्मेदवारै नभएको ठाउँमा पनि रासोपाले जित्यो?
राजसपाले जित्यो, उम्मेदवार चाहिँ थिएन, पछि आयो एकजनालाई उनले के के गरेर त्यो मिलायो त्यसो।
कसरी त्यसरी मिलाउँछ यार?
खै अब त्यस्तै भयो, मैले सुनेको थिएँ।
तपाईँले मलाई तपाईँलाई अलि नहसाउनुहोस् होइन, मलाई हाँस्ने मुडै छैन, म दिनभरि जनता काम गरेर आएको छु।
हँसा हजुर, हजुर हाँस्नु भयो भने त मैले हँसाएको होइन।
होइन, मलाई त अनि हाँसाउने कुरा गर्छ यार, उम्मेदवार छैन रासोपाले जित्यो भन्छ, यत्रो पिलर भएको ठाउँमा चाहिँ
राजसपाको उम्मेदवार छैन, यो मै प्रतीक मात्रै बोलेको क्या। राजसपाको उम्मेदवार नभएको ठाउँमा के अरे उम्मेदवारलाई मुद्दा परेको छ अनि राजसपाले जितेको छैन, त्यहाँ उम्मेदवारको मुद्दा परेको छ, त्यो त क्यान्सल भयो नि त, पछि जिते होइन। त्यही प्रतीकको रूपमा जुनसुकै ठाउँमा भए पनि नेपालमा एक ठाउँमा यस्तो ठाउँमा जित्यो कि त्यो राजसपाको उम्मेदवारमाथि मुद्दा छ तर जितेको छ।
कहाँ? अनि तपाईँले चाहिँ के अब दीपकजी, तपाईँले चाहिँ जहाँनिर चाहिँ त्यो एकदम 100मा 1% नहुने कुरामा त्यही खोज्दै हिँड्ने होइन, यो चाहिँ जहाँ बखेटा हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यही हान्ने क्या। त्यो कुरा मैले तपाईँले विमतिमा राखेको भएर तपाईँ ठिक छ, तपाईँले राख्नु पाउनु भयो कि तपाईँले म अहिले कन्क्लुजनमा पनि एउटा कुरा सोधौँला होइन, जस तपाईँहरू जस्तो युवाको कुरा हामीले सुन्नु पनि पर्छ कि। अनि अर्को कुरा चाहिँ छ नि, तपाईँलाई किन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै मन नपर्नुको कारण चाहिँ के रहेछ? त्यो तपाईँको के के बिगार्दा रहेछ यसो मलाई भनिदिनुहोस् त। योभन्दा पहिला धेरै कुरा बिगार्दा छ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले।
मन नपर्नुको कारण राजसपा मात्रै मन नपरे होइन सर, मलाई कोही पनि नेताहरू राजनीतिज्ञहरू मन पर्दैन, किनकि बेला बेला झुक्क्याइयो, बेला बेला गुमराहमा राखियो, बेला बेला कुइराको काग बनायो, अनि त्यही भएर।
तपाईँलाई मैले एउटा कुरा के भन्छु भने नि, तपाईँ भनेको एउटा चाहिँ युवा युथ हो क्या। तपाईँले 52 सालमा माओवादीलाई लडेको माओवादीलाई पनि त्यही सोच्ने, अनि 2082 सालमा आएको जनतालाई पनि त्यही सोच्ने भने हिजो 52 सालमा चाहिँ लड्न गएका जनताको तपाईँले उहाँको हेर्नुहुन्छ भने 5 क्लास पनि राम्रोसँग नपढेको जनताहरू जङ्गलमा पसेको थियो त्यो बेलामा है। त्यो बेलामा चाहिँ तपाईँको स्थिति के थियो र अहिलेको स्थिति के छ? र आज सबैको हातमा मोबाइल छ, जम्मै आज सबैको हातमा केही नभए पनि ब्याचलर छ, नभए पनि 12 क्लासको सर्टिफिकेट छ। जनता त्यति परिवर्तन भएर चाहिँ तपाईँको ब्यालेट बुलेटबाट होइन ब्यालेटबाट आएको सरकार हो नि। उहाँहरू सबै कुरा बुझेर अब एकचोटि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी हेरौँ न त भनेर उहाँहरूले एकचोटि हेर्न खोज्नु भएकोमा तपाईँले त्यही लगेर यसले पनि त्यही गरेन, त्यसले पनि गरेन, त्यो सबैलाई एउटै बाक्समा हाल्नु मिल्छ त होइन?
ल हजुरले
फरक छुटाउनु पर्दैन।
बिचमै थोरै म पनि कुरा राख्छु। अनि के अरे
तपाईँ नै तपाईँसँगै बोल्ने हो मैले। तपाईँले अर्थ र व्यर्थको कुरा गर्यो भने चाहिँ तपाईँसँग म बोल्दिनँ सिधै कुरा।
कन्टिन्यू गर्नु,
तपाईँले अर्थको कुरा चाहिँ बोल्ने हो भने अनि त्यसपछि म होइन यहाँ प्रकाश ढकाल फेरि तलबाट कमेन्ट गर्छ क्या यार, तपाईँले के यस म्यान मात्रै खोज्नु भयो है?
कन्टिन्यू हजुर कन्टिन्यू गर्नु होला बिचमा।
एकछिन एकछिन भाइ, यहाँ यो मान्छेहरू मलाई अलिकति उहाँहरूलाई पनि माथि ल्याएर बोल्नु पऱ्यो कि यहाँ यस म्यान मात्रै खोज्दो रहेछ क्या मान्छेहरू। अलिक विरोध गरेको मनै नपर्ने पनि हुँदो रहेछ फेरि। मलाई चाहिँ विरोध गरेको पनि मनपर्छ है दीपकजी, तर तथ्य र सत्यमा विरोध गरेको चाहिँ मनपर्छ क्या, किनभने विरोध गर्ने मान्छे भइदिएन भने सरकार पनि मातिन्छ नि, हो कि दीपकजी भन्नु त? मातिन्छ कि मातिँदैन?
यस्तो हजुरले जुन पहिले पढे लेखेका थिएनन् अहिले पढे लेखेका छन् भन्नुभयो, त्यो एउटा चाहिँ त्यहीँनिर गलत छ। किनकि म के भन्छु भने नलेज, एक्सपिरियन्स र त्यसपछि के भन्छ इन्फर्मेसन, जानकारी हुनु, जानकारी पछि अनुभव हुनु, अनुभव पछि ज्ञान हुनु फरक फरक कुरा हो। जस्तो कि गौतम बुद्ध इन्लाइटेड पर्सन हो, लाइट अफ एसिया भनेर चिनिन्छ, तर गौतम बुद्धले त पढेका थिएनन् होला होइन। त्यही भएर त्यो पढ्नु र ज्ञान हुनु फरक फरक कुरा हो। त्यही भएर कस्तो कि हजुर
त्यसो भए तपाईँले भन्नु खोजेको चाहिँ तपाईँलाई डक्टर चाहिँदैन, झाँक्री भए पुग्छ हो?
झाँक्री त नभनौँ, सचेत मान्छे होइन, झाँक्री झाँक्री भइहाल्छ।
तपाईँले भन्नु खोजेको त्यही त हो नि। तपाईँको प्लेन, तपाईँले आएको मोबाइल कसले बनाएको?
I am sorry sir,
विज्ञले बनाएको कि पढेर बनाएको हो कि त्यो झारफुक गरेर धुप बालेर बनाएको हो? ल मलाई भनिदिनुहोस्।
मैले झाँक्री र
तपाईँले पढेको मान्छेलाई नमान्ने हो भने चाहिँ
मैले डक्टर ठिक छैन झाँक्री ठिक छ भनेको होइन, तर मैले के भने हो भने सचेत मान्छे ठिक छ तर पढेको ठिक छैन, पढेको ठिक छैन, सचेत मान्छे ठिक छ भनेको मैले।
तपाईँलाई हेर्नु नि तलबाट कस्तो नराम्रो नराम्रो कमेन्ट आइरहेको छ, किन गरेको त्यस्तो?
यो सब के हो भने उनीहरूलाई त्यही आउँछ त। अनि
तपाईँ भन्दा न तपाईँलाई मुख छाडेको छैन है, कसैले पनि मुख छाडेको छैन है, कसैले मुख छाडेको छैन। तर तपाईँ 950 जना मध्येको अनभिज्ञ मान्छे भनेर भन्यो कि किन तपाईँले त्यसरी बोलेर त्यसो भने हो तल कमेन्टमा?
उनीहरूको त्यो विचार हो, उनीहरूको एनालाइसिस हो, त्यो त ठिक पनि हुन सक्छ।
एनालाइसिस पनि तपाईँको
त्यो बक्समा लेखेको कुरा चाहिँ के छ भनेर कसरी जान्दछ, के आयो भनेर कसरी थाहा पाउँछ?
तपाईँले बहुमतलाई मान्ने कि अल्पमतलाई मान्ने कि के मान्ने ल भन्नुहोस् त।
सत्यलाई मान्ने हो, बहुमतलाई मान्ने होइन सर।
अनि यो 949 जना सबै बौला रहेछ त।
त्यो म भन्दिनँ, तर बहुमत भन्दा सत्यलाई मान्ने हो,
अनि तपाईँले 949 जना बौला रहेछ भने त्यो 949 मध्येको सत्य चाहिँ तपाईँ हो त।
त्यो पनि होइन।
अनि कसरी तपाईँले तिनलाई चाहिँ यो सबै असत्य भनेर भन्नुभयो त यार?
होइन, मैले कहाँ असत्य भने, मैले भने सत्यलाई मान्ने।
अनि तपाईँ अनि किन तिनीहरूले किन गाली गरेर त तपाईँलाई त्यो माथि बसेर तल बसेर हेर्नु त?
त्यो गर्छ भने त्यो त उनीहरूको समस्या हो नि त।
हामी कति सभ्य लाइभ गरिरहेको छौँ।
कसैले मलाई गाली गर्छ,
म गलत छु त दिपकजी? मैले नराम्रो भनेको छु त तपाईँलाई?
हजुरले भन्नु भएन, कसैले मलाई गाली गर्छ भने त्यो उनको समस्या हो नि त, मेरो समस्या होइन नि त।
हो,
म त क्लियर छु।
तपाईँले गाली आउने कुरा तल गरिन भने चाहिँ
तर मलाई त दिपकजीको कुरा सुनेर मलाई मजा लागिरहेछ कि एकदम। कतिपय कुरा चाहिँ मलाई चित्त पनि दुखेको छ है,
मलाई पनि मजा लागेर, मलाई यस्तो मान्छेहरू यो खालि यस म्यान के अघि प्रकाश
एकदम गजब लागिरहेछ।
सर
दिनेश दाई,
के
तपाईँलाई गाली गर्नुको कारण के हो त? तपाईँलाई गाली किन गर्दैछन् भनेर तपाईँको दिमागमा
अजय दाई,
सुजनजी, म तपाईँले यसो है,
एकपल्ट घुमाउनु त। तपाईँले सही बोले कसरी गाली गर्थ्यो होला? हामीलाई पनि गर्थ्यो होला, अरूलाई पनि गर्थ्यो होला नि त।
सभ्य लाइभ गर्नुहोस् है, सभ्य लाइभ, उहाँलाई कट नभन्नुहोस् है।
मैले एउटा क्वेसन सोधेँ।
तपाईँ जो उहाँलाई कट भन्नुहुन्छ नि त्यो मान्छेले यो लाइभ नहेर्नुहोस्, किनभने नेगेटिभ र पोजिटिभ चाहिन्छ।
हो एकदम
महाकसम यहाँ अघि त्यो प्रकाश धामीजीलाई मैले माथि तानेको कारण के? सबै एसमेन नमस्कार मात्रै चाहियो हामीलाई, हामीलाई गलत भनिदिने मान्छे नै भएन, खबरदारी गर्ने मान्छे चाहिँ हामीलाई चाहिँदैन भने क्या। हामीलाई सबै किसिमको मान्छे चाहिन्छ, तर सत्य र तथ्यमा खबरदारी गर्ने मान्छे चाहिन्छ क्या।
दाइ, मैले एउटा क्वेसन सोध्न चाहेँ कि
ल सबैले एकछिन एकछिन अब सोध, तिमीलाई नै सोध। हाम्रो भाइले चाहिँ कालो चस्मा टक्क लाएर आफ्नो अनुहार देखाएर बसिराखेको छ यार, थोरै फेक आइडीबाट आएको छ दिपक भन्ने मान्छे यार। हिम्मत र आँटलाई मान न। दिपकले पनि सही खालको प्रश्न राख, तल बसेको मान्छेले पनि सही खालको प्रश्न दिपकलाई राख, त्यो कुराको चाहिँ तथ्यमा बोल्नु पर्यो कि अनि पो मजा आउँछ त। अर्को कुरा चाहिँ एकछिन है, तपाईँ 1.1K साथीहरू हुनुहुन्छ, तपाईँले एकजना सबैजना साथीहरूले के गर्नुहोस् भने 1 लाख डबल ट्याप पुर्याउनुहोस् ल। आजको सेलिब्रेटी दिपकै भएछ ल, हेर्नुहोस् त यो लाइभमा, ल हेर्नुहोस् सेलिब्रेटी चाहिँ दिपक भएछ ल। 1.1K सबैले आइडीलाई फलो पनि गर्नुहोस्, डबल ट्याप पनि गर्नुहोस्, लाइभ सेयर पनि गर्नुहोस्, अनि पालै पालो के गर्नुहोस् त प्रश्न राख्नुहोस् ल। ल ल अब सुजन बोल ल, के हो समस्या ल, ल भन, तिमीले भन ल भाइ, सोध ल दिपकलाई सोध, तथ्यमा दिनुपर्छ है, फेरि यो हावा तालको एन्सर दियो भने म मान्दिनँ दिपक भाइ फेरि है, जनताले बुझ्ने गरी भन्नुपर्छ ल।
उहाँले होइन उहाँले ठिक छ, उहाँले होइन भन्नुभयो, तल गलत कमेन्ट लेख्नेहरू यथार्थवादीमा रहेनन् भनेर भन्नुभयो।
ल सोध।
अनि उहाँले लेखेको कमेन्ट मैले पढ्न चाहेँ, स्मरण गराउन चाहेँ, सचेत हुन चाहेनन् भनेर उहाँले भन्नुभयो। तर दिपकजी जतिको सचेत नागरिक, यो देशलाई माया गर्ने, यो समाजलाई माया गर्ने नागरिकले यो घन्टीहरूको काम छैन, केही लछारपाटो लाउँदैन भन्नु शब्द आफैमा सत्य हो सर, आफैमा सत्य हो सर,
यसको जवाब दिनुहोस्, जवाब दिनुहोस् दिपकजी।
मैले त्यहाँ के भनेको छु, मेरो कमेन्ट राम्रोसँग हेर्नु पहिला। मैले घन्टीहरूबाट पनि लसारपाटो लाग्दैन कि क्या हो भनेर त्यहाँ प्रश्न गरे जस्तो छ क्या त्यहाँनिर।
एकदम सर। त्यो शब्द छ नि हजुरको शब्द चयन, त्यो आफैमा सभ्यता झल्काउने शब्द थियो सर। हजुर एउटा असल सचेत नागरिक भएर यत्रो 900 जनालाई होइन, हजुरले 950 जना हुनुहुन्थ्यो, सत्य यी सबै उल्लुहरू हुन् भन्ने टाइपले हजुरले जसरी जवाफ दिइरहनु भएको थियो, साँच्चीकै ती आफैमा सत्य थिए सर?
त्यो यस्तो के हो भने त्यो म नेताहरू छ नि, नेताको पछि लाग्ने मान्छेहरूलाई रेस्पेक्ट गर्दैन, मतलब
सर मैले नेताको कुरा गरेको छैन नि दिपकजी, मैले त यहाँ सुनिसो न, यहाँ नेताको कुरा गरे होइन, हजुर आफै एउटा व्यक्ति जो सर्वसाधारण मान्छे, हजुर पनि म पनि सर्वसाधारण मान्छे भएर हजुरको शब्द मैले हजुरबाट धेरै कुरा सिक्नको लागि यो बोर्डमा चढेको, तर हजुरको त्यो शब्द साँच्चीकै भोलि मैले समाजमा यो शब्दले न्याय दिन्छ होला सर?
राजनीतिज्ञहरूले।
हजुर जतिको मान्छेले लेखेको शब्द सर?
त्यो न्याय दिन्छ कि दिँदैन त्यो कुरा मलाई थाहा भएन, तर खास कुरा के हो त्यहाँनिर भनेपछि यदि राम्रो मान्छे हो कोही भने त्यसले अर्काको बारेमा बोल्दैन, अर्थात् अर्काको कसैको विरोध गर्नु र त्यसको समर्थन गर्न कुरो एउटै होइन। ल मैले रासपालाई राम्रो भन्नु र नराम्रो भन्नु दुइटै उस्तै होइन। ल भन्नु न एकछिन।
होइन सर, सुनि मैले त्यो भन्न खोजिनँ। ठिक छ, तपाईँले यसको जवाफ दिन सक्नु भएन। जब एउटा असल नागरिकले असल समाज निर्माण गर्छ भने उसले बोलेका हरेक शब्दको मूल्याङ्कन हुन्छ। आज कुरो छ नि सर, मैले बुझेको राजनीति, मैले बुझेको समाज कस्तो भने आज मेरो लडाइँ दीपक सरसँग होइन, तर दीपक सरको विचारसँग हुनुपर्छ। जो मान्छे विचारसँग लड्छ नि त्यो मान्छे पक्कै पनि पक्कै पनि त्यसको निचोडमा पुग्छ क्या सर। त्यो भएर हामी हाम्रो बानी हामी नेपालीहरूको होइन, हजुरले भन्नुभयो यो पढेको मान्छे चाहिँदैन भनेर भन्नुभयो। आज म टिकटक लाइभमा, अजय श्रेष्ठ दाईको लाइभमा, आदरणीय दाईको लाइभमा मैले कुन माध्यमद्वारा आएँ त? हजुरले लेख्दै गरेको घन्टीहरूबाट पनि लछार पाटो लाग्दैन भन्ने चिज के आध्यात्मिक ज्ञानबाट आएको यो अदृश्य शक्ति हो र सर? हामीलाई एजुकेसन भन्ने चिज चाहिँदैन होला सर?
एजुकेसन भन्ने कुरा मैले भने नि त, एजुकेसन भनेको तपाईँको इन्फर्मेसन, एक्सपिरियन्स र नलेज, मैले तीन भागमा त्यसलाई बाँडेँ कि खासमा। इन्फर्मेसन आवश्यक छ बाहिरी जगतको लागि, इन्फर्मेसन आवश्यक छ, जानकारी, हामीलाई कहिले के भएको थियो, कति बेला के भयो भन्ने कुरा थाहा बाहिरी जगतको लागि आवश्यक छ। त्यसपछि त्योभन्दा पनि बढी आवश्यक एक्सपिरियन्स छ, त्योभन्दा बढी चाहिँ नलेज हो क्या। नलेज भनेको त्यो अन्तिम स्टेप हो।
अनि म अब एउटा कुरा गरौँ भाइ, यो अब यो कुरा भाइले बुझे बुझ्ने हो, नबुझे नबुझ्ने हो होइन कि। सबैभन्दा पहिला चाहिँ भाइले छ नि, अब यो देशमा चाहिँ मैले अघि नै भने तिमीले माओवादी पनि होइन, स्पष्ट बोल है, जिब्रो चबाएर नबोल है प्लिज। तिमीले माओवादी पनि होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन है। भाइलाई चाहिँ यो देश चाहिँ कसले हाँकिदिएको भए हुन्थ्यो, तिम्रो आशाको पात्र चाहिँ को थियो भने क्या? तिमीले खुलेर भनिदियो, तिमीले खुलेर भनिदियो हुन्छ कि आफू जे छ त्यही, मलाई यो आयो भने चाहिँ यो देश चाहिँ यस्तो हुन्थ्यो भन्ने मलाई चाहिँ आश लागेको थियो भन्थ्यो, अनि म भनिदिन्छु तिम्रो कुरा।
मेरो म एकदम खुलेर भन्दा पनि मैले खुल्नै परेन, किनकि म खुलेकै छु। म स्पष्ट कुरा भन्छु। मेरो खासमा मेरो लागि यो देश भन्ने पनि हुँदैन कि यो स्टुपिड पोलिटिसियनहरूले बनाएको हो क्या देशको कुराहरू। म त्यो देशको कुराहरू गर्दिनँ। खासमा यो नेपाल भने के? नेपाल भनेको त्यही पृथ्वीमा रेखा खिचेर त्यो नेताहरूले आफू प्रधानमन्त्री हुनको लागि बनाए होइन देश।
अब तिमीलाई म भनिदिउँ, 35 वर्षसम्म बालेनले चलाएर आएको देश हो, रविले चलाएर आएको देश हो, अजयले चलाएर आएको देश हो, यहाँ भएका साथीहरूले चलाएर आएको देश हो। योभन्दा अगाडि 35 वर्षसम्म राज गरेको चाहिँ कसले हो त? अनि उहाँहरूले पोलिटिसियन घिनौरा खेल भनेर भन्छ। देश कसले चलाउनु पर्ने तिमीलाई? इन्जिनियरले चलाउनु पर्ने कि यो देश एकचोटि झाँक्रीले चलाउनु पर्ने देश हो? मलाई भनिदेऊ न।
मेरो विरोध चाहिँ कहाँनिर हो सर भने, जस्तो कि देश चलाउने पोलिटिसियन नै हो, चलाउनु पर्छ, तर चलाउँदाखेरि जो बाह्य डिस्टर्बहरू हुन्छ
भाइको माइक अड्क्यो।
नि त हो। मैले केही काम विशेष प्रधानमन्त्रीलाई भेट्न गयो भने भेट्न पाउँदिनँ। मेरो आवाज सुनिरहेछ?
अँ, अलि बेला बेलामा अड्किरहेछ। तिम्रो पनि टावर हालिदिनु पर्यो सरकारलाई भनेर अब एउटा।
यस्तो के छ खासमा मेरो विरोध कहाँनिर हो भने, जस्तो कि पोलिटिसियनहरूले देश चलाउँछ, देश औपचारिक रूपमा अनि के अरे फर्मालिटिजमा हामीलाई देश चाहियो, आपत्ति छैन त्यसमा। दुई चारजना चलाउन्, उनीहरू पनि गुजारा गरी खाउन् आफ्नो, त्यो आपत्ति छैन त्यो। तर मलाई आपत्ति कहाँनिर हो भने, जस्तो उनीहरूको पछि लाग्ने मान्छेहरू छ नि त, उनीहरूले खासमा नेताहरूलाई डिस्टर्ब गरेको हुन्छ क्या खासमा। जस्तो कि प्रधानमन्त्रीको जय जयगान गर्नेहरू उसलाई डिस्टर्ब गर्छ क्या खासमा। अनि त्यो डिस्टर्ब नगर भनेको मैले। त्यो गर्ने उनीहरूको काम हो, गर्छ उनीहरूले। अनि तलब भत्ता खाछ त गर्छ नि। अनि देशको विकास गर्नलाई म आउँछु भनेर चुनाव जितेर आउँछ, प्रधानमन्त्रीको सेवा सुविधा खान्छ। अनि ऊ त्यो क्या के अरे त्यो मान्छे अनि त्यहाँ बादर धपाउन गयो त उसले गर्छ नि, गर्न देऊ उसलाई भनेको, उसको जय जयगान नगर भनेको, विरोध पनि नगर भने मैले।
यो भनेको चाहिँ अहिलेको प्रधानमन्त्रीलाई काम गर्न देऊ, विरोध पनि नगर टाइपको कि के?
अहिलेको मात्रै होइन, जहिलेको पनि त्यस्तो गर्नु पर्थ्यो, तर पहिला त अब गइसक्यो कुरा। अब त कम्तीमा सच्च्यौँ हामी भन्ने के। हिजोको प्रधानमन्त्रीका समर्थन गर्नेहरू अहिले विमर्थन गर्न थाले हो कि होइन भन्नु न। हिजो राजा चोर देश छोड भन्नेहरू, के अरे सरी, हिजो राजा चोर देश छोड भन्नेहरू अहिले राजा आऊ देश बचाऊ भन्न थाले नि त।
अँ। ए, त्यो चाहिँ अहिले मैले यसो भन नि त, तिमी के ज्ञान ज्ञान गराएर आएको? तिमीले राजा आउनु पर्ने थियो होइन त?
होइन, त्यो होइन मैले भन्न खोजेँ, तर
फेरि यो पनि होइन रे, त्यो पनि होइन रे, यो पनि होइन, हो चाहिँ के हो त अनि?
हतार हतारमा यति चाँडो कसैको समर्थन नबन, झोले नबन भनेको के, जस्तो अधिकांश मान्छेहरूले पुराना दलका
त्यही त अब यसो गर हो, यति चाँडै झोले नबन, यति चाँडै होमा हो नमिलाऊ, कमसेकम यो सरकारको काम हेरौँ 5-6 महिना, 5-6 महिना पछि उहाँले यो सरकारले दिनु खोजेको कुरा अनि मन परेन अनि कति ठिक लागेन भने बल्ल हामी विरोधमा चाहिँ उत्रिनु पर्छ है भन्ने कुरामा चाहिँ हामीले पनि धैर्य धारण गर्नुपर्ने होला कि नपर्ने होला त?
धैर्य धारण गर्नुपर्छ, किन नगर्ने?
हो, अनि भाइले किन त अहिले केही पनि गर्दैन, यो घन्टे ठगहरूले यहाँ हुँ यता उता भनेर भने त अनि
मैले त्यो गर्नुको कारण छ नि त सर, मान्छेलाई तपाईँ
के कारण थियो? के कारण थियो मलाई भनिदियो त एउटा कारण।
जस्तो कि अधिकांश मान्छेहरूले पुराना पार्टीका कार्यकर्ताहरूलाई अथवा यो कहाँ कहाँबाट साउन्ड डिस्टर्ब आइरहेछ सर।
ए साथीहरू, तपाईँलाई म फ्याट्टै तल झारिदिन्छु है, म्युट बसेन भने कसम से फ्याट्टै तल झारिदिन्छु म, म्युट बसेन भने सबजना ल म्युट बसेको भए यति थर्काएपछि पुग्छ क्या अहिले फ्याट्टै।
अधिकांश मान्छेहरूको बुझाइमा के छ भने पुरानो पार्टीलाई समर्थन गर्ने मान्छेहरू अर्थात् पुराना पार्टीका कार्यकर्ताहरू सब झोले हो भनेर भन्छ क्या उनीहरूले, नयाँ युवाहरूले। तर खासमा मलाई के लाग्छ भने पुरानो पार्टीको सदस्यता लिनु, पुरानो पार्टीको जय जयगान गर्नु र नयाँ नयाँ पार्टीको सदस्य लिनु, नयाँ पार्टीको जय जयगान गर्नु कुरा एउटै होइन। हामी त्यही ठाउँमा छैनौँ। हामी जुन ठाउँमा 63मा प्रचण्डजीलाई सहयोग गरेका थियौँ, सपोर्ट गरेका थियौँ, हामी फेरि त्यही ठाउँमा आयौँ त 82 83मा आएनौँ।
अनि हामीले अहिले प्रचण्डलाई सपोर्ट गरेका छौँ त,
प्रचण्डलाई नगरे पनि अर्को राजनीतिज्ञलाई गर्यौँ।
अनि हामीले केपीलाई सपोर्ट गरेका छौँ त,
एलाई सपोर्ट गरेनौँ, बीलाई सपोर्ट गर्यौँ।
अनि हामीले शेरबहादुर देउवालाई सपोर्ट गरेका छौँ त।
एलाई सपोर्ट गरेनौँ, बीलाई सपोर्ट गर्यौँ, तर सपोर्ट गर्ने काम हाम्रो विगतबाट थियो नि।
भाइ अहिले तिमी कहाँ हो? तिम्रो रुम वरिपरि देखाउ त, तिमी लाइनको कुरै गरेनौ मलाई, तिमी कहाँ छौ यार अहिले? पढ्ने मान्छे रहेछ, पढ्दा पढ्दै कहीँ एउटा तार त खुस्किन भाइको कुरै बुझ्दैन यार। यत्रो कुरा भनिसक्यो मैले यार, मैले यत्रो बुझाएपछि बुझाउन मेरो भाइ।
त्यस्तो पनि हुन सक्छ, हुन सक्छ, मेबी त्यो पनि सम्भावना हो।
अहिले हामी कसलाई सपोर्ट गर्दैछौँ? 70 वर्षको बालाई सपोर्ट गरेनौँ, 80 वर्षको बालाई पनि सपोर्ट गरेनौँ, उहाँलाई एकचोटि रेस्ट गर्ने मौका दिएछौँ। हामी कसलाई सपोर्ट? तिमी जस्तै उमेर भएको प्रधानमन्त्री, दक्ष, शिक्षित, दमदार प्रधानमन्त्री पाएको छौँ हामीले यसपालि। को त? बालेन शाहज्यू। उहाँ जतिको मान्छे आउँदा तिमीभन्दा बढी खुसी हुनुपर्ने मान्छे अरू देख्दै देख्दैन भनेपछि तिमी किन दुखी भइरहेछौ मेरो भाइ?
सर,
आज यो अचम्म लागिरहेछ मलाई यार।
मैले भन्न खोजेको कुरा यो हो कि कसैको सपोर्ट गर्नु आफैमा गलत हो क्या। सपोर्ट गर्नु, कसैको पछि लाग्नु गलत हो। म त्यसको विरोधमा छु, म बालेनको विरोधमा छुइनँ।
अनि अब अहिले हामीले के गरिदिनु पर्यो भने, त्यसो हो भने चाहिँ ल बालेनजी तपाईँ काम गर्दै जानुहोस्, तपाईँको रिजल्ट हामी हेर्दैछौँ। जुन ठाउँमा तपाईँले गलत गर्नुहुन्छ त्यो ठाउँमा हामी तपाईँको खुलेर विरोध गर्छौँ है, होसियार भनेर भन्नु पर्ने कि नपर्ने?
त्यस्तो भन्नु पर्यो बरु, होइन? त्यो ठिक छ। त्यो भन्दा सपोर्ट गर्नु, सपोर्ट गर्नु भन्दा
हो, अनि बेला भयो होला त, अलि बेला भएको छैन होला नि त, अलि बेला भएको छैन होला नि त।
सपोर्ट गर्नु भन्दा त्यो गर्नु ठिक छ, तर सपोर्ट गर्नु गलत छ। सपोर्ट त हामीले विगतमा पनि गरेकै हो नि।
हाम्रो भाइलाई हर्क सम्पाङ चाहिँ कस्तो लाग्छ मेरो भाइ?
राम्रो लाग्छ,
गुड, राम्रो, एकदम बेटर मान्छे चाहिँ हर्क सम्पाङ होइन त?
राम्रो लाग्छ भनेको त्यो फेरि तपाईँ आफ्नो तपाईँ जस्तो बुझ्न सहज हुन्छ त्यही तरिकाले मलाई बुझ्ने कोसिस नगर्नु प्लिज। म जस्तो भन्दैछु त्यस्तै बुझ्नु।
राम्रो लाग्छ। अनि तिमीलाई मन नपर्ने चाहिँ त्यही बालेन शाह रहेछ नि त अहिलेको प्रधानमन्त्री चाहिँ।
होइन होइन, बालेन शाहज्यू मलाई त्योभन्दा पनि राम्रो लाग्न सक्छन्, लाग्छन्।
अनि के त अब फेरि तिम्रो कन्क्लुजन ठिकै छ।
मलाई बालेनको पछि लाग्ने मान्छे मन पर्दैन मलाई।
अब म तिमीलाई म एउटा मात्रै भनिदिन्छु मेरो भाइ है, तिमी होसियारी र खबरदारी गरिदेऊ। अहिले तिमी कञ्चनपुर के कहाँबाट अरे बाबु?
हजुर,
अहिले कुन ठाउँमा रह्यो तिमी?
म सुदूरपश्चिम छु, सुदूरपश्चिम बैतडी।
कुन जिल्ला? सुदूरपश्चिमको कुन ठाउँ भन न? बैतडी। गुड, बैतडी। तिमी बैतडीबाट होसियारी गर्दै गर, खबरदारी गर्दै गर, राम्रो कामलाई राम्रो गर्यो भनेर प्रशंसा पनि गरिदेऊ। गलत काम गर्दाखेरि यो चाहिँ एकदमै यो सरकारले अलिकति गलत गर्नु खोजिरहेछ, प्लिज यसलाई चाहिँ सुधार गर्नु होला है भनेर त्यस्तो खालको होसियारी पनि अपनाऊ। अनि अर्को कुरा के हो भने यो सरकारलाई चाहिँ एकदम निरन्तर तरिकाले युथहरूको सपोर्टमा अहिले है, युथहरूकै लागि, अहिले उहाँहरूकै लागि, किनभने भविष्य तिमीभन्दा म उमेरले धेरै दाइ होला, तिमी अलिक बढी बाँच्नुपर्छ र बढी सुखी बस्नुपर्छ भनेर अहिलेको सरकार आएको हो क्या, युवाको पक्षमा आएको हो सरकार हो। अब युवाको पक्षलाई एकदम जोरदार तरिकाले चाहिँ अगाडि लानलाई यो सरकार आएको छ। त्यस कारणले गलत गरेको बेलामा मात्रै भाइले चाहिँ गलत हो भनेर भन्नुपर्छ, नभए भाइहरू जतिको मान्छेले चाहिँ सेतोलाई सेतो कालोलाई कालो भनेर अगाडि बढ्नु पर्छ है। अब चाहिँ मेरो बुझाइ हो। ल प्रकाशजी, तपाईँ के भन्नुहुन्छ यो भाइलाई? ल भन्नु, तपाईँ नै भयो तल झारिदिनु भन्नु भन्दै तपाईँ कुरा सुन्नु न, झार्नु हुन्न क्या, हामीले मान्छेलाई बुझाउनु पर्छ के।
होइन, सबै सम्पूर्णलाई मैले नमस्ते गरेँ, तर म के छु भने उत्पादन नहुने ठाउँमा नजोतौँ भन्ने मान्छे मात्रै हो म। जहाँ जुन कुरा गरेर अहिले जति कुरा गर्नुभयो दिपकजी, उहाँ आफ्नै अडान, आफ्नै विचार, आफ्नै सोचमा छ।
राम्रो त राम्रो।
न उहाँ ढुङ्गो पकाएर गल्छ रस झर्छ भन्नेतिर तपाईँ लाग्नु। मैले उहाँलाई आँ गरेपछि सुरुमा बुझेको, उहाँ यो गरे पनि हुन्न, त्यो गरे पनि हुन्न, यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, माथि पनि ठिक छैन, तल पनि ठिक छैन, गरौँ के त ल भन्नुहोस्। तपाईँकै विचारमा हिँडौँ, तपाईँको विचारमा हामी हिँड्न तयारी भयौँ। अब बालेनको पछाडि नलाग्नु भन्नुभयो, पछाडि न अगाडि यो उनीहरूले देश चलाएछन्, बालेनसँग को दौड्या छ र? तपाईँ हामी कोही दौड्या छौँ र?
खै छैन छैन।
अनि तपाईँ हामीले अहिले कुन मान्छे दौडेको देख्नुभयो बालेनको अगाडि पछाडि? तर तपाईँ हामी त सबै नागरिक हो। बालेन सरकार भएर तपाईँको हाम्रो घर आएर भात पकाइदिने त होइन, ग्यास ल्याइदिने हो र भात पकाउने हो र, हामी त आफै कार्य गर्ने हो। तर कुनै न कुनै देश चलाउने व्यक्ति त चाहिएला त। तपाईँकै लाइनमा धारमा हामी जाउँला, तर कसलाई ल्याउँदा बेटर छ ल सर, यो यस्तो यस्तो मान्छे छ, यो ठिक छैन, यसलाई हटाइदिउँ, यसलाई ल्याउँदा राम्रो हुन्थ्यो भनेको भए ओहो त्यहाँ दराजैभरि पुस्तक राखेको पढेको मान्छे छन् यार, कम्तीमा तालुको अलि माथि निधारतिर रौँ पनि झरिसकेको छ, आँखा कलिलै भए पनि पावरालाई चस्मा लगाएको छन्, कम्ती केही बुझेकै मान्छे हुन् भन्ने मान्छे सोच्थे नि त। अब तपाईँ तल पनि छैन, माथि पनि छैन, यता पनि छैन, उता पनि छैन, गरौँ के त ल भन्नुहोस्, ल भन्नुहोस्।
यो हजुरले जुन भन्नुभयो नि त त्यो उपलब्धि नहुने ठाउँमा काम नगरौँ, तपाईँको यो सिधा सिधा सुरुमै तपाईँको मोह हो, यसले तपाईँ दुःख पाउनुहुन्छ क्या तपाईँलाई, किनकि उपलब्धि हुने ठाउँ मात्रै चाहियो अनि तपाईँ बल्ल काम गर्नुहुन्छ, त्यो मोह हो तपाईँको। त्यो तपाईँ संसारिक मान्छेमा अधिकांश यस्तो हुन्छ, तपाईँ बिउजिनुहोस्।
ल एकछिन है अजयजी, एकछिन है दिपकजी।
मेरो कुरा कल्याण मान्छेहरूलाई।
अब मैले चाहिँ अलि भित्रबाट मनन गरिरहेको छु। दिपकजीलाई बुझ्न हामी धेरैले सक्दैनौँ। उहाँका कतिपय कुरामा म सहमत छु अहिले। उहाँ स्पिरिचुअली बोलिराख्नु भएको छ, उहाँ कसैको विरोध र समर्थनमा नलागौँ भनिराख्नु भएको छ, उहाँ वेट एन्ड सीमा अलिअलि समर्थन छ उहाँको, तर अरू सबै कुरामा म भेरी हेप्पी उहाँदेखि। धेरैले बुझ्दैन, उहाँको पुस्तक धेरै छ, उहाँले धेरै पढ्नु भएको छ, तपाईँहरू याद गर्नु होला, उहाँले धेरै कुरा पढ्नु भएको छ। कहिलेकाहीँ पढ्दै पढ्दा मान्छे बहकिन्छ त्यो आफ्नो ठाउँ छ, तर दिपकजीको जुन स्पिरिचुअल कुरा छ, उहाँ निकै निकै गहिरो ढङ्गले विश्लेषण गर्ने मान्छे हो।
ल वान एकछिनै सर, भाइ मलाई एउटा कुरा सोध्नु मन लाग्यो, भाइको चाहिँ हाम्रो पढाइ कहाँसम्म पुग्यो दिपक भाइ?
हजुर थोरै अनुमति दिनुहुन्छ भने म मेरो बारेमा केही पर्सनल कुराहरू भन्ने थिएँ, एक मिनट।
ल भन्नु, ल ल अब तिमीलाई दिने हो।
म खासमा पेसामा चाहिँ लेखक हुँ, मेरो बेस्ट हबी भनेको बुक पढ्नेहरू हो। म आध्यात्मतिर अलिक बढी टच छु खासमा होइन।
अँ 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 अँ।
तर म एउटा बुक प्रकाशन गर्नको लागि काठमाडौँ आउने भन्ने थियो, तर अलि आर्थिक अभाव, म यता बैतडीमा बस्छु, म अलि आर्थिक अभावले चाहिँ अलि दबिएको मान्छे हुँ, त्यही भएर मेरो एउटा बुक पनि हजुरलाई मैले यहाँ देखाएँ, देखिन्छ भने मैले उल्टा गर्न सकिनँ के अरे, सो सरी, यो सुल्टै भयो के अरे। मेरा 3-4वटा कृतिहरू छन्, एउटा उपन्यास पनि छ साझा प्रकाशनबाट। म अलि ध्यान साधनातिर र अध्ययनतिर लागिरहन्छु, मेरो खास काम भनेको।
त्यही अनुमान लाएर अघि भने हो, उहाँको एक दुईवटा कुरामा एक दुईवटा कुराले प्रभावित भयो कि उहाँले जुन भन्नुभयो तल कसैले खराब कमेन्ट तपाईँले लेखिरहनु भएको छ भन्दा त्यो मेरो समस्या होइन, उहाँहरूको हो भन्नुभयो, त्यसमा म प्रभावित। अर्को कुरा उहाँले के भन्नुभयो, देश पनि एउटा जम्मा जुनी एउटा पोलिटिसियनहरूले गरेको रेखाङ्कन त हो नि, भूगोल एउटै हो भनेर उहाँले एउटा जैविकताको कुरा जुन गर्नुभयो, म त्यसबाट प्रभावित भएँ। त्यस कारणले गर्दा उहाँ विशेष अध्ययन गर्ने, गहन गहिरेर अध्ययन गर्ने मान्छे हो, उहाँको कुरा हामीलाई बुझ्न अलिकति टाइम लाग्छ भनेको। तर एउटा कुराले मात्रै उहाँसँग म अलिकति बायस भएँ, के कुरा भन्दा उहाँको कमेन्टमा सभ्यता देखिने। यस्तो स्पिरिचुअल कन्सेप्ट भएको मान्छे, त्यस्तो राम्रो आध्यात्मिक बुकहरू पछाडि राखेर आफै पनि किताब लेख्ने मान्छेले त्यो शब्द किन युज गर्नुभयो, त्यसमा मात्रै मेरो चाहिँ मतभेद रह्यो, होइन भने उहाँको विचार राख्न पाउनुहुन्छ, एकदम राम्रो लाग्यो मलाई।
अजय सर, मलाई एकछिन बोल्न दिनु ल, दिपक सरसँग अलिकति म क्वेसन सोध्छु सभ्य तरिकाले।
ल बोल्नु बोल्नु बोल्नु। ठिक छ, सबै तरिकाले।
हजुर दिपक सर नमस्कार है हजुरलाई। दिपक सर नमस्कार। हजुर
नमस्कार नमस्कार हजुर।
हजुरको मैले सुने, हजुरले भन्नुभयो एउटा कुरा के भन्नुभयो भने शिक्षित होइन सचेत नागरिक भन्नुभयो होइन।
हजुर
अब मलाई अलिकति भनिदिनु न, अब शिक्षित मान्छे सचेत मान्छे कसरी हुन्छ त? शिक्षित नभई मान्छे सचेत कसरी हुन्छ? यो कुरा मलाई अलिकति थाहा भएन। जब मान्छेले पढ्छ, मेरो बुझाइमा चाहिँ जब मान्छेले पढ्छ, पढे पछाडि उसले चाहिँ ज्ञान आर्जन गर्छ, अनि कसरी चाहिँ शिक्षित हुनुपर्ने रहेछ भन्ने कुरा सिक्छ नि त, हो कि होइन भन्नु न? अहिले हामीले के भनेका छौँ भने सरकारमा सबै शिक्षित आएका छन्, पढे लेखेका आएका छन् भनेर हामीले भन्दाखेरि हजुरले के भन्नुभयो भने शिक्षितले केही हुँदैन, सचेत चाहियो भन्नुभयो। मलाई एउटा शिक्षित र सचेतको डेफिनेसन बताइदिनु न, शिक्षित केलाई भनिन्छ, सचेत केलाई भनिन्छ?
हुन्छ, मैले बुझेसम्म म त्यो भन्छु। त्यो सचेत र शिक्षित भने कस्तो हो भने, जस्तो मैले आगोले हात पोल्छ भनेको एउटा बुकमा लेखेको भेटाएँ भने मैले पढेर त्यो याद गर्छु। आगोले हात पोल्छ भन्ने मलाई जस्ट इन्फर्मेसन, मलाई जानकारी हुन्छ, मैले थाहा पाउँछु कि ए आगोले हात पोल्ने रहेछ, जस्ट इन्फर्मेसन मात्रै। अब जति बेला आगोमा हात पर्छ मेरो अनि पोलिन्छ, अनि म थाहा पाउँछु एक्कासी अचानक म त्यो हात बाहिर झिक्छु आगोभन्दा, अनि मलाई थाहा हुन्छ कि ए पोलाई, मलाई पोलाई थाहा हुन्छ त्यहाँनिर। त्यो भने चेतना के हामीलाई अप्ठ्यारो हुँदाखेरि जस्तो शिक्षित मान्छेहरू, डिग्री गरेको मान्छेहरू गाँजा तान्दै गरेको या गुटखा खाँदै गरेको या रक्सी खाँदै गरेको मैले देखेको छु। अनि के अरे रक्सी त कडुवा हुन्छ पिउनमा, मतलब त्यो स्वाद त हामीलाई मन पर्दैन, हाम्रो शरीरले त, शरीर त इनोसेन्ट छ हाम्रो शरीरले त्यसलाई नखा भनिदिन्छ अनि के अरे एक्सेप्ट गर्दैन, तर पनि मान्छे जबरजस्ती त्यसलाई खाइदिन्छ, मुखबाट निलिदिन्छ। अनि मुखले नै इन्कार गरेको कुरा जबरजस्ती त्यो निलिरहेछ, गुटखा चपाइरहेछ, गुटखाको स्वाद त राम्रो हुँदैन, त्यो स्वाद त हामीले मन पराउँदैनौँ, तर पनि खान्छ। त्यो शिक्षित मान्छे हो। सचेत मान्छे भनेको कस्तो भने त्यसलाई राम्रो स्वाद लागेन खाँदैन। कसरी के कुरा हामीले खाने हो के नखाने हो भने सचेत मान्छेले छुट्याउन सक्छ, तर शिक्षितले छुट्याउन सक्दैन। किनकि सचेतलाई थाहा हुन्छ कि यो राम्रो छैन नखाउँ। जस्तो कि एउटा गाईलाई मैदानमा छोडिदियो भने त्यसले त्यो घाँस मात्रै चर्छ जो घाँस आवश्यक छ। त्यसलाई पढाएको त छैन कुनै स्कुलमा यो घाँस मात्रै चर्नुपर्छ भन्ने, अनि घाँस विशेषज्ञ पनि होइन गाई, तर पनि त्यसले त्योसँग एउटा सिक्स सेन्स छ। त्यही भएर मान्छेसँग पनि एउटा जन्मिँदै त्योसँग एउटा सेन्सहरू हुन्छ, सेन्सरहरू हुन्छ। त्यसले सबै कुरा के सही हो के गलत हो, अर्कालाई दुःख दिनु सही हो कि गलत हो, त्यो सबै उसैलाई थाहा हुन्छ। इफ हामीहरूले आफैलाई चिन्यौँ भने हामीले केही कुरालाई फलो गर्न पनि आवश्यक छैन, केही पनि आवश्यक छैन। ल आफैलाई चिन्यौँ, आफूभित्र परिवर्तन भयौँ भने देश त आफै परिवर्तन हुन्छ नि त। देश भनेको त मान्छे मान्छे मिलेर बनिरहेछ। ल
अनि सुन्नु न सर, तपाईँले भन्नुभयो ल ठिक छ, तपाईँले गुटखा खायो भने हामीले यस्तो हुन्छ, तर मान्छेले काहीँ पनि पढेन। एउटा कुरा, म एकदम अनपढ गवार मान्छे, मैले काहीँ केही सुनेको छुइनँ, मैले जे भेट्यो त्यही खाएँ। तर मलाई रक्सी खायो भने मेरो स्वास्थ्य बिग्रिन्छ, मैले गुटखा खाएँ भने मेरो स्वास्थ्य बिग्रिन्छ। यदि मैले काहीँ पढेको छुइनँ भने त्यसले मेरो स्वास्थ्य बिगार्छ भनेर मैले कसरी थाहा पाउने त?
सही कुरो तपाईँ ठिक भन्नुभयो, तर त्यो थाहा कसरी हुन्छ भने
नपढिकन मलाई कसैले होइन, काहीँ मैले नपढिकन यसले मेरो स्वास्थ्य बिगार्छ भन्ने कुरा चाहिँ मैले कसरी थाहा पाउने त? मैले काहीँ पढेको छुइनँ, देखेको छुइनँ।
कसरी
अनि तपाईँलाई अर्को एउटा कुरा अस्ति अघि तपाईँले के भन्नु भने गौतम बुद्धको कुरा निकाल्नु भयो। भगवान् बुद्ध, हाम्रो गौतम बुद्ध जो हुनुहुन्थ्यो, उहाँले ज्ञान प्राप्ति गर्नुभन्दा अगाडि उहाँलाई कसैले चिन्दैन थियो। चिन्थ्यो त? चिन्दैन थियो नि।
चिन्दैन।
हजुरले नै निकालेको कुरा हो। जब उहाँ गएर ध्यानमा बस्नुभयो, ध्यानमा बसेर जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नु भनेको तपाईँले कुनै पनि कुरा नपढिकन, कुनै पनि कुराहरू नभोगिकन, नदेखिकन कसैले पनि ज्ञान प्राप्त गर्दैन। तपाईँले भन्नुभयो नि आगोले हात पोल्छ भन्नुभयो नि, जबसम्म मान्छेले आगोमा हात हाल्दैन नि तबसम्म उसलाई पोल्छ भन्ने थाहा हुँदैन क्या। या त उसले पढ्नु पर्यो होइन, या त उसले आगोमा हात हाल्नु पर्यो नि त, हो कि होइन भन्नु न?
हो।
हो, या त उसले आगोमा हात हाल्नु पर्यो या त उसले पढ्नु पर्यो कि आगोले पोल्छ भन्ने कुरा पढ्नु पर्यो। अब तपाईँ कसरी विरोध गर्दै हुनुहुन्छ भने तपाईँ न त पढ्न चाहनुहुन्छ आगोले पोल्छ भनेर, न आगोमा हात हाल्न चाहनुहुन्छ क्या। तपाईँ सिधै भन्नुहुन्छ कि केही पनि गर्दैन यिनीहरूले। तपाईँ जब त्यो कुनै प्र्याक्टिकल, दुईटा, एउटा थ्योरी हुन्छ एउटा प्र्याक्टिकल हुन्छ, दुईटा चिज हुन्छ। तपाईँ त्यो दुइटै चिज नगरिकन चाहिँ तपाईँ कसरी त्यसले चाहिँ त्यसको विरोध गर्न सक्नुहुन्छ? तपाईँ यो कुरा भन्नु न। तपाईँले जब दुईटा कुनै चिज गर्नु भएको छैन भने न त तपाईँले आगोमा हात हाल्नु भएको छ, न त तपाईँले आगोले पोल्छ भन्ने काहीँ पढ्नु भएको छ, तर तपाईँले भन्नुहुन्छ कि आगोले पोल्छ भनेर। तपाईँले दुइटै कुरा नगरिकन तपाईँले थाहा पाउनु चाहिँ कसरी भयो त? यो कुरा मलाई बताइदिनु न।
हजुरको प्रश्न लामो भयो, यद्यपि म हजुरलाई भन्छु कि हजुरले जुन भन्नुभयो नि नपढिकन रक्सीले या सुर्तीजन्य कुराहरूले हामीलाई असर गर्छ भनेर कसरी थाहा पाउने तपाईँले जुन भन्नुभयो, त्यसको लागि जस्तो कि नपढेको मान्छेले पनि तपाईँ एकचोटि रक्सी खान्छ उसले, अनि रक्सी खाएर त सन्चो हुँदैन नि त सर, त्यसले भित्र सिस्टममा एउटा असर गर्छ होला नि त, असर गर्यो भने सन्चो हुँदैन। तपाईँ रक्सी खानु नभए ट्राई गर्नु ल, हामीले त त्यो बुझ्नको लागि पनि गर्नुपर्छ। अनि ट्राई गर्नु, ट्राई गरेपछि तपाईँलाई सन्चो भयो भने खानु। रक्सीले सन्चो त हुँदैन होला, सहज त हुँदैन होला, अनि थाहा पाइहाल्छ नि त्यसले। पढ्नै पर्छ भन्ने छैन नि त सर, रक्सीले अप्ठ्यारो गर्छ भन्नलाई, के अरे जान्नलाई।
होइन, यस्तो यस्तो मेरो क्वेसन तपाईँले होइन, मेरो क्वेसन अलिकति तपाईँले बुझ्नु भएन, मेरो क्वेसन अलिकति तपाईँले बुझ्नु भएन।
त मैले एउटा क्वेसन सोधेँ राजु सर, एक मिनट न, मैले तपाईँको क्वेसन जोडेर एउटा कुरो भनिदिएँ क्या।
एकछिन एकछिन, मेरो क्वेसन अलिकति बुझ्नु भएन तपाईँले। होइन, रक्सीले असर गर्छ भन्ने कुरा रक्सीले असर नगरिकन र रक्सीले असर गर्छ भन्ने नपढिकन त्यो मान्छेले कसरी थाहा पायो भन्ने कुरा क्या मेरो। जबकि रक्सी खाने मान्छेलाई असरै गरेन, असर गरेन, बिरामी नै भएन, र रक्सीले असर गर्छ भन्ने कुरा नै उसले पढेन भने तपाईँले कसरी थाहा पाउनु भयो भन्ने मेरो क्वेसन हो के।
असर गर्छ, रक्सीले असर गर्छ नि सर। हजुरले कस्तो कुरा गर्नु, रक्सीले त असर गर्छ नि सर, त्यसले असर गर्दैन भने असर त गरिहाल्छ नि, त्यसले थाहा पाइहाल्छ नि।
दिपक सर, त्यो कुरा मैले बुझेँ, सुन्नुहोस् न, म तपाईँलाई एउटा क्वेसन सोधेँ है त। म फाइनल क्वेसन के सोधिदिएँ भने तपाईँले जुनसुकै चिज आध्यात्मिक ज्ञानबाट मात्र प्राप्ति हुन्छ भन्ने जुन भाष्य क्रिएट गर्नुभयो नि तपाईँले एउटै क्वेसन, तपाईँले लेखेको बुक मैले आध्यात्मिक ज्ञानबाट पाउने कि तपाईँले लेखेको बुक मैले हातमा लिएर पढ्ने त? ल भन्नुहोस् त, कसरी पाउने त? जब सुन्नुहोस्, जब मलाई ह्रस्व दीर्घ थाहा छैन, जब मलाई कुन अक्षरले के बताउँछ, क लेख्दाखेरि यसरी हुन्छ भनेर जब मलाई त्यो ज्ञान हुँदैन भने तपाईँले लेखेको जुन तपाईँले कुन किताब लेख्नु भएको छ, तपाईँ काठमाडौँ आयो भने मलाई सम्झिनु, म अझै दाईको छेउछाउ नै हुन्छु, म किन्छु तपाईँको बुक किन्न चाहिँ। तर तपाईँले लेखेको बुक जुन ह्रस्व दीर्घ मलाई थाहा छैन, क कस्तो आकारको हुन्छ मलाई थाहा छैन भने अनि आध्यात्मिक ज्ञानबाट क कस्तो आकारको हुन्छ मलाई क को अक्षर चिनाइदिनुहोस् त।
क ख र अ आ नजानेको मान्छेहरूको लागि त्यो बुक होइन sir, I am so sorry.
अनि तपाईँ नै अहिले भन्दै हुनुहुन्छ पढाइ लेखाइ केही पनि होइन भन्दै हुनुहुन्छ।
अनि कसरी भन्नुहुन्छ त तपाईँ पढाइ र तपाईँको आध्यात्मिक ज्ञान फरक हो, नलेज फरक हो भनेर तपाईँले कसरी भन्न सक्नुभयो त?
अनि
तपाईँको कुरा एक हिसाबले सही हो सर, सुन्नुहोस् है दिपकजी, मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, तर तपाईँले पढाइ भन्ने चिज चाहिँ गोबर गोबर नै हो भनेर तपाईँले जुन हिसाबले भाष्य क्रिएट गर्नुभयो त्यसमा चाहिँ तपाईँ जतिको बुद्धिजीवी मान्छे गलत हो भन्नु मात्र मैले खोजेको। जब मान्छे पढ्छ जुन कुराको, जस्तै तपाईँको बुक मैले पढिसकेपछि तपाईँको बुकले भन्न खोजेको आशय, तपाईँको बुकले दिन खोजेको आध्यात्मिक ज्ञान तब मात्र थाहा हुन्छ। अहिले तपाईँले भन्नुभयो जब आगो भन्ने चिज कस्तो हुन्छ हामीलाई थाहा थिएन होइन, जस्तै सिस्नुको झाङमा गएर हात हाले सिस्नुले पनि पोल्छ नि त होइन, आगो यस्तो हुन्छ भन्ने त पढाइबाट पहिला नलेज भएर अनि आगोमा लगेर मैले अम्लो हालेँ भने अनि मैले त्यो आध्यात्मिक महसुस हुन्छ सर, त्यो भौतिक रूपमा मैले परीक्षण गर्छु। जब मैले पढ्दिनँ, आगोको ठाउँ मैले सिस्नुको झाङमा लगेर हालेँ, सिस्नुले पनि पोल्छ नि त। अनि त्यो सिस्नुलाई आगो भन्ने कि त्यो दाउराबाट कोइलाबाट बनेको कोइलालाई आगो भन्ने त, त्यो त पढ्नु पर्ला, नलेज लिनु पर्ला नि त, होइन र सर?
मैले पढाइलाई या पढ्नुलाई या क्लासहरूलाई पूर्ण रूपमा नेग्लेक्ट गरेको होइन कि मैले यति मात्रै भनेको पढाइ भनेको मात्रै सबै कुरा होइन, त्यो पनि भनेको क्या। जस्तो हाम्रो कहाँनिर त्यो कुरा कहाँनिर उठेको थियो भने यसरी कन्ट्रोभर्सी हुन्छ क्या, फेरि त्यो प्रसङ्गवश कुरा उठ्छ। मैले जे भन्छु त्यो नभनेको पनि हुन सक्छु है। फेरि यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने म जे बोल्दैछु त्यो त्यही नहुन सक्छ, त्यो माध्यमबाट म केही अरू भन्न खोज्दैछु कि यसरी पनि बुझ्न मतलब खोज्नु मतलब बुझ्न सक्नुपर्छ कि म जो कुरा भन्दैछु यहाँ शब्द त सीमित छ, शब्दबाट सबै कुराहरू भन्न सकिँदैन। म केही शब्द प्रयोग गर्दैछु भने त्यसको माध्यमबाट खास भन्न खोज्दैछु के, त्यो चुरो कुरो हो क्या खासमा हामीले समात्नु पर्ने। तपाईँ फेरि मेरो कुरैमा अल्झिनु भयो भने तपाईँ फेरि सतहमा पुग्न सक्नुहुन्न, तपाईँ माथि नै बस्नुहुन्छ अनि कुरालाई मात्रै लिएर अगाडि बढ्नुहुन्छ। अनि मैले त्यहाँ के प्रसङ्गमा भनेको थिएँ भने पहिले नपढेका मान्छेहरू थिए, अहिले पढेका आए भन्ने उहाँको कुरा थियो। त्यसमा मैले के भने भने पढ्नु भनेको मात्रै सबै कुरा होइन। जस्तो कि अ आ क ख नसिक्दासम्म केही पनि हुँदैन। ल हामीले सुरुमा पढ्ने बेला बेसिक भनेको हामीले अ आ क ख हो। सबै मान्छेले के भन्थे मेरा बाबुआमाले भने मलाई सिकाउने बेला, ल बाबु अ आ क ख नजान्दा त केही पनि हुन्न, तिमीले अ आ क ख जान्यो मात्रै सबै कुरा हुन्छ भन्ने खालको जस्तो उनीको मानसिकता थियो अथवा मलाई त्यसरी नै टिच गरेको थियो। जब मैले अ आ क ख सिकेँ त्यसपछि मलाई थाहा भयो कि यो जानेर मात्रै पनि केही नहुने रहेछ। ल सुरुमा त के भयो भने अ आ क ख नजान्दासम्म पनि केही हुँदैन भन्ने थियो। तर अब मलाई के लाग्यो, बच्चाको माइन्ड अ आ क ख नजान्दासम्म त केही हुँदैन, तर जानेपछि त केही हुन्छ होला नि भन्ने थियो। तर अ आ क ख मात्रै जानेर पनि केही भयो त? ल पढाइ पनि धेरै कुरा होइन, तर पढाइको नेग्लेक्ट, पढाइलाई पूर्ण रूपमा पढाइ चाहिँदैन त्यस्तो भाष्य चाहिँ मैले भनेको होइन। फेरि
2 मिनट समय लिउँ।
लिनु न, लिनु।
You can.
ल, म लीलाराज कामाङ भाइ, मैले माथि त्यो पोस्ट अस्तिको फेरेको छु कि खास अब हिरालाई काट्ने हिरा नै चाहिन्छ भने जस्तै उहाँको विषयमा मैले आधा घन्टा एक घन्टा जस्तो सुनेँ कि तपाईँहरूको बहस। एक घन्टा बहस सुन्दाखेरि तल निकै नकारात्मक, उहाँप्रति नकारात्मक धेरै कमेन्टहरू पनि आएको थियो। तर तपाईँले जहाँ त्यो ठाउँमा ल्याउनु भयो उहाँलाई, त्यसपछि चाहिँ मैले उहाँलाई राम्रोसँग चिन्न सकेँ। उहाँलाई स्वागत छ। तपाईँ धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ। तपाईँ पश्चिमबाट उदाउँदै उदाउँदै गरेको सूर्य लाग्यो। जे होस्, पूर्व नर्मली पूर्वबाट उदाउँदै गरेको सूर्य चाहिँ अस्ताइसक्यो, त्यो गइसक्यो। तर पश्चिमबाट उदाएको सूर्य, त्यसले गर्दाखेरि तपाईँलाई जे होस् स्वागत छ। तपाईँको विचार एकदम राम्रो छ। भोलिको दिनमा जे होस् तपाईँको विचारप्रति म सम्मान छ। तपाईँले धेरै कुराहरू राख्नुभयो, बुझ्नलाई अलिकति गाह्रो छ, तर जे होस् तपाईँ चाहिँ भोलिको दिनमा निकै निकै हामीले तपाईँलाई नोट, यो अझै भाइ नोट गरिराख्नु भाइलाई, उहाँ निकै राम्रो व्यक्तित्व हुनुहुन्छ, नोट गरिराख्नु होला। भोलि चाहिने मान्छे उहाँ हामीलाई देश बनाउनको लागि एकदमै चाहिने मान्छे। उहाँले एउटा कुरा के राख्नुभयो भने उहाँको कृतिहरू छन् यताउता, त्यो कृतिहरू त्यस्ता छन्, उहाँलाई केही समस्या पर्यो भने हामी सहयोग गरेर उहाँलाई सहयोग सपोर्ट गरौँ, तर उहाँ चाहिँ चाहिने मान्छे रहेछ। ल, धन्यवाद।
ल, धन्यवाद, धन्यवाद। तपाईँ।